चलचित्र गीत गजल यति बेला गोवामा छायाङ्कन भइरहेको छ। छायाङ्कन भइरहेको गीतमा अर्जुन पोखरेलको शब्द संगीतमा सुरेश लामा र अन्जु पन्तको स्वर सुन्न सकिन्छ। गीतमा रूप पोखरेल र आरोही सिंह फिचरिङ छन्। भिडियोमा निर्देशक नितिन चन्दले कोरियोग्राफी गरेका छन्। आरोहण छेत्रीले निर्माण गरेको चलचित्रमा रश्मि भट्ट, विशाल पहाडी, ओम प्रतीक, आज्ञा करणजित, सान्त्वना भट्टराई, भीमा मैनाली, नारायण पाण्डेका साथ बाल कलाकार योगिसा खत्री र सेजल खानको पनि अभिनय रहेको छ। चलचित्र रणवीरको रोमान्टिक गीत रिलिज भएको छ। मायामा बोलको सार्वजनिक गीतमा हरकुशल बस्नेत र प्रविशा अधिकारीको स्वर सुन्न सकिन्छ। गीतमा गायक बस्नेत स्वयंको शब्द तथा संगीत रहेको छ। सार्वजनिक गीतको भिडियोमा फिल्मका लिड अभिनेता सुशील सिटौला र अभिनेत्री स्वेच्छा खड्का फिचर छन्। माघ 18 गतेबाट प्रदर्शनमा आउन तयार रहेको एक्सन लभ स्टोरी चलचित्रमा सुशील र सुवेक्षा अलावा सुपुष्पा भट्ट, प्रशान्त ताम्राकर, सुवेक्षा खड्का, भी गिरी, नरेश पौडेल, हरिहर शर्मा, टीका पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारको पनि अभिनय रहेको छ। चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गरेका हुन्। लामो समयदेखि लामो कपालमा देखिँदै आएका अभिनेता हमालले नयाँ लुक्स बनाएका छन्, जुन लुक्स उनको आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। आफ्नो नयाँ लुक्सको तस्बिर सार्वजनिक गर्दै राजेश 15 वर्षदेखि आफ्नो हेयर स्टाइल बनाउँदै आएको समेत सार्वजनिक गरेका छन्। उनी जुनसुकै भूमिकामा समेत लामो कपालमा देखिँदै आएका थिए। नयाँ लुक्समा उनको कपाल निकै छोटो छ, जहाँ उनी ह्यान्डसम देखिएका छन्। अक्षय कुमार र नायिका करिना कपुरको जोडी एकसाथ पर्दामा फेरि देखिने भएको छ। यो चलचित्रको छायाङ्कन सुरु भइसकेको छ। अक्षय र करिनाले 4 वर्षपछि पुनः पर्दामा काम गर्न लागेका हुन्। उनीहरूले यसअघि चलचित्र गब्बर इज ब्याकमा सँगै काम गरेका थिए। राज मेहताले निर्देशन गर्ने गुड न्युजमा अक्षय र करिनाले विवाहित जोडीका रूपमा काम गर्दैछन्।